पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो। त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु। तपाईँ भन्छ नि गोरु होइन, हलो अड्काउने अनि गोरु चुट्ने काम गर्नुहुन्छ।
भ्रष्टाचारलाई मलजल गर्ने संसद भयो। जनताको।
केपी ओली मात्रै दोषी हो भन्न तयार छैन म, शेरबहादुर देउवा मात्रै दोषी हो भन्न तयार छैन म। यसको दोषको प्रतिशत तलमाथि होला, यो दोषको प्रतिशतको तलमाथिमा प्रचण्डजी पनि हो होइन, म स्वयं हामी पनि हौँ भन्दैछु त म तपाईँलाई। र विशेषतः 12-15 वर्षदेखि सत्तामा बसेका पार्लियामेन्टभित्र भएका सबै राजनीतिक दलका नेताहरू, मुख्य नेताहरू जो बदमासी गरेका छन् ती सबै हुन् र मुख्य नेतृत्व अवश्य हो। 24कालाई छानी छानी पक्ड्ने, 23कालाई छानी छानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ? यस्तो हावादारी कुरा हो नि सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु म तपाईँलाई, उहाँ एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीका श्रीमान बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। योभन्दा अर्को अपराधी देश हुन्छ? भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन। विकृति ब्युरोक्रेसीको तलसम्म छ। सबै ब्युरोक्रेट छन् फेरि त्यसमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपिको ब्युरोक्रेसीले हेपो, यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामीले झन् तल किन नकुम्ल्याउने। त्यस कारण आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार। पहिलो कुरा त के छ भने हामीले चाहिँ संसारको इतिहासलाई राम्रो ढङ्गले बुझ्न पनि जरुरी छ। हामी लोकतन्त्रवादी शक्तिहरू विशेषतः हामी नेल्सन मण्डेलाको फलोवर पनि हो। मण्डेलाले चाहिँ जेलबाट 28 वर्ष बसेर जेलबाट निस्किएपछि उहाँले रिभेन्ज लिने सोच्नुभएको भए अथवा यहाँको हाम्रा नानीहरू जसरी मारिए त्यहाँ झन् त्योभन्दा बढी, त्यहाँ त 170जना बच्चाहरूलाई, स्कुल बच्चाहरूलाई मारियो। मैले त्यो मारियो नि ठिक थियो भने यहाँनिर फेरि त्यो मारियो भन्दा म पनि भावुक हुन्छु क्या, हुन चाहिँ म मान्छे हो नि त। मलाई त्यो बिचरा त्यो बच्चा मारिएको दिन म हवाईमा थिएँ, मैले त्यति बेलै हवाईबाट चाहिँ मैले आफ्नो एउटा आफ्नै मोबाइलमा रेकर्ड गरेर रेकर्ड पनि पठाएको थिएँ है। र जसरी आतताई ढङ्गले मारियो, जे नहुनु भयो त्यो भयो, तर अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ भन्छ मेरो हिसाबले चाहिँ, यो मेरो व्यक्तिगत विचार। मेरो पार्टीले पनि यो कुरा नमान्न सक्छ, किनभने अब मान्छे चाहिँ काङ्ग्रेस पार्टीका नेताहरू, तर अब अलिक बुद्धि चाहिँ भ्रष्ट भइसकेका नेताहरू धेरै छन् नि, सबैलाई भन्दिनँ म त्यो फेरि। अब मण्डेला निस्किसके पछाडि र मण्डेला एक्जिट हुँदाको दुईवटा घटनाहरू तपाईँलाई म सम्झाउन चाहन्छु। एउटा त नेल्सन मण्डेलाले आएर रिभेन्ज लिनु भएन, आफूलाई 28 वर्षसम्म जेलमा राख्ने गोराहरू मध्येबाट आफ्नो सेकेन्ड म्यान बनाएर उहाँ जानुभयो, एक नम्बर एक। यसबाट संसारले सिक्नुपर्छ र हामी पनि त्योबाट अछुतो रहन सक्दैनौँ। नम्बर टू चाहिँ मण्डेलाको एक्जिट, उहाँले एउटा टर्म आफू चाहिँ बनिसके पछाडि उहाँलाई त्यहाँ नबन भनेको थिएन। म दुईपल्ट साउथ अफ्रिका गएको छु है, त्यहाँ मण्डेलालाई आज पनि भगवान् जस्तै मान्छन्। र नेल्सन मण्डेलाले के गर्नुभयो भने सत्ताको लोभ गर्नु भएन, सत्ताको लोभ गर्नु भएन। र म राजनीतिकर्मी साथीहरूलाई पनि के भन्छु भने हाम्रो नेताहरू त सुध्रिनु भएन, सुध्रिनु भएन, हामीले पनि हाम्रो सोच बदलेनौँ भने यो अर्को पुस्ताले पनि दुःख पाउँछ। त्यस कारण पहिला हामीले के चाहिँ गर्नुपर्छ भने हामीले प्रायश्चित गर्नुपर्छ। प्रायश्चित कहाँनिर गर्नुपर्छ भन्दाखेरि यहाँ पार्टीको कुरै छैन, यहाँ काङ्ग्रेस ठिक, एमाले ठिक, के अरे नेकपा माओवादी ठिक या बेठिकको कुरै होइन। गत 10, 15, 20 वर्षदेखि राज्य सत्तामा बसेका, राज्य सत्ता दोहन गरेर बसेका राजनीतिक दलका मुठीभर मान्छेहरूले देश लुटेकै हो, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। म नामै लिएर भन्छु, हिजो अस्ति नारायण काजीजीदेखि लिएर प्रकाश शर्माजी र हाम्रो रमेश लेखकजीकोसम्म आइपुग्दा नेकपा एमालेका साथीहरूको समेत अर्थमन्त्रीहरू भइरहँदाखेरि तपाईँ भन्न सक्नुहुन्छ एयरपोर्टमा हाम्रो एउटा छोरी, एउटा हाम्रो भाइ, एउटा हाम्रो भतिजो विदेश अरब जानको निम्ति चाहिँ जो उड्न खोज्दाखेरि उसँग भिसा छ, उसँग पासपोर्ट छ, उसँग टिकट छ।
तर उसँग न्यूनतम 50,000देखि 3.5 लाख रुपियाँ नतिरिकन नेपाली नागरिक भए बापत उसले त्यो पनिसमेन्ट नखेपिकन काठमाडौँको त्रिभुवन विश्वविद्यालयको एयरपोर्टबाट चाहिँ बच्चाहरू उड्न पाएन, हाम्रो बच्चाहरू उड्न पाएन। अनि हामीले त्यो गलत कुरालाई समर्थन गर्ने, आज पनि समर्थन गर्ने नगर्ने? र साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले गरेका केही कुराहरूसँग मेरो विमति भयो। हाम्रो पार्टी ठिक थियो, हामीले यसो गरेका थियौँ, यसो गरेका थियौँ, उसो गरेका थियौँ भन्ने कुरा छोड्नुहोस् है। कमसेकम जेनजी मुभमेन्ट भयो, अब हामीले निकास कसरी खोज्ने भन्दाखेरि साँच्चै निकास खोज्ने भने यो 72 घन्टा पनि लाग्दैन। जेनजी मुभमेन्टले कहाँनिर रोड म्याप कहाँ मिस गर्यो भन्ने पनि म भनिदिन्छु। मैले त फेसबुकमा लेखेर पनि हालिदिएको थिएँ, 24 गतिको मुभमेन्ट पछाडि मेरो फेसबुक अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेरिरहेको पार्लियामेन्टमा सबै मान्छे करप्ट, सबै मान्छे फटा, सबै अपराधी थिएनन्, यो पनि बुझ्न जरुरी छ है। र त्यो पार्लियामेन्ट जसरी भङ्ग गरियो नि, जुन डिजाइन अन्तर्गत भङ्ग गरियो, तपाईँहरूले आजको 15-20 वर्ष पछाडि रियलाइज गर्नुहोला, यो हामीलाई हेर्न बाँकी नै छ। त्यो वास्तवमा एउटा सिरियस इन्टरनेसनल डिजाइन थियो भन्छु म। गरिनु पर्थ्यो के भनेदेखि जेनजी र अरू आम नागरिकसहित राजनीतिक दलका मान्छे पनि काठमाडौँमा भेटिहाल्थे, एउटा सहमति गर्ने मेजर दुईवटा पार्ट या तिनवटा पार्ट बनाउनु पर्थ्यो हामीले। 5वटा तपाईँहरूका मेजर मागहरू के हुन्? फर इक्जाम्पल, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, ओके, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई रिकल गर्ने गरी राइट टु रिकल आइदर पब्लिकको 51% भोटले अथवा पार्लियामेन्टको दुई तिहाईले राइट टु रिकलको चाहिँ जो शर्त राखेर त्यही पार्लियामेन्टभित्रबाट विदिन 3 डेजभित्रमा हामीले संविधानमा व्यवस्था गर्न सक्थ्यौँ। एक पक्नुहोस् दिवस हतार नगर्नुहोस्,
होइन, यो हामी संसद पुनर्स्थापना या संविधान संशोधन अथवा नयाँ निर्वाचन भन्ने विषयमा समीक्षा गर्छौँ, यो विषयमा नै आउँछ।
पक्नु, ठिक छ।
तर अहिले यो घटनाको छानबिन कसरी गर्न सकिन्छ?
अब मैले सुरु गरिहालेँ, म अलिकति आउनुहोस् न। अब म अर्को कुरा भन्छु, म तपाईँलाई भन्छु, म सुन्नुहोस् न, तपाईँको पनि आइहालेँ, म संसदमा पछि जाने होइन, म तपाईँकोमा आएँ।
तपाईँ कानुन समितिमा रहेर, संसदीय समितिमा रहेर काम गरेको व्यक्ति, टिआरसी बिलमा समेत बहस गरेको व्यक्ति भएको कारणले गर्दा।
अब म हाम्रो जेनजी प्रतिनिधि हाम्रो रक्षा बमजीलाई म के आग्रह गर्न चाहन्छु भने, पार्सियल्ली तपाईँहरूले पनि हामी जनधनको क्षति भएको, सिंहदरबार जलेको जिम्मा लिँदैनौँ नभन्नुहोस् तपाईँहरू प्लिज। आन्दोलनकारीले, आन्दोलन गर्ने मान्छेहरूले अथवा त्यो समूहले जे भयो त्यो सबै जिम्मा लिनुपर्छ, राम्रोको पनि लिनुपर्छ, नराम्रोको पनि लिनुपर्छ। भलै तपाईँहरूको इन्टेन्सन त्यो थिएन, त्यति त हामीले बुझ्यौँ। तपाईँहरूले बोलिरहेको पनि हामीले हेऱ्यौँ, कति मिठो बोल्नु भएको थियो। यसो हेरेँ मेरो छोरीको उमेरको मान्छेहरू, त्यो एकजना बहिनीको तपाईँ नै हो कि अर्को को गाडीमाथि उभिएर होइन हामी के गर्दैनौँ भनेर बोलिरहनु भएको थियो, बडा मिठो गरी के त्यो सुनौँ सुनौँ लाग्ने थियो नि त। र हामीले पनि बुझेका छौँ कि त्यो सिंहदरबार जलाउने तपाईँको नियत थिएन, पार्लियामेन्ट जलाउने तपाईँको नियत थिएन, अनि सर्वोच्च अदालत जलाउने तपाईँको नियत थिएन। बरु म व्याख्या गरिदिन्छु यसको तपाईँहरूलाई, त्यो तपाईँको नियत थिएन, हामीले बुझ्यौँ है। तर भएको के हो भने नि सर दिवसजी सुन्नुहोस्, भएको के हो भने सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी गरिन्थ्यो? नेकपा एमालेको एकदम हनुमान, नेपाली काङ्ग्रेसको एकदम हनुमान है, अब तपाईँको माओवादीको एकदम खुङखार वर्षौँदेखि काम गरेको क्याडरलाई अदालतको न्यायाधीश बनाएर लाने प्रचलन सुरु भयो यो पछिल्लो समयमा, हो कि? जुन कुरा राजनीतिसँग मैले डिफर गर्थ्यौँ हामी सदनमा, म यो पटक पटक मैले बोलेको थिएँ है। जनता म मान्छु धेरै क्वालिफाइड मान्छेहरू हुनुहुन्छ होला, उहाँहरू पार्टीमा आस्था राखे पनि न्यायाधीशहरूको व्यक्तिगत कुरामा मेरो क्वेसन होइन, तर सेलेक्सनको प्रक्रिया डेमोक्रेसीको 5 पिलरमध्ये एउटा पिलर के हो हाम्रो? स्वतन्त्र न्यायालय होइन। अनि जुन चिज स्वतन्त्र हुनुपर्थ्यो, जसमाथि जनताको भरोसा हुनुपर्थ्यो, त्यस्तो निकायहरूमा के गरियो त भन्दाखेरि पार्टीका झोले कार्यकर्ताहरू लगेर भर्ती सेन्टरको रूपमा जिल्लादेखि माथि गएर चाहिँ तपाईँको के अरे चाहिँ सर्वोच्चसम्म आफ्नो कार्यकर्ता भर्ना गरियो। अब त्यो पिपुल जो पब्लिक छ, जसले दसौँ वर्षसम्म न्याय पाएको छैन, सर्वोच्चमा मुद्दा पेन्डिङ अवस्थामा छ, 10 वर्षमा उसले चाहिँ कुनै माग राखेर गएको थियो भने ऊ मरिसक्दाखेरि उसको फैसला आउने स्थितिका हजारौँ मुद्दाहरू छन्। र एउटै न्यायालय सुन्नुहोस्, हाम्रै सर्वोच्चभित्र, म न्यायालयलाई सम्मान गर्छु त्यो एउटा कुरा हो, तर हाम्रो सर्वोच्चभित्र भएको विकृति भन्छु म तपाईँलाई। एउटै प्रकृतिको एउटा मुद्दामा एउटा फैसला छ, सर्वोच्चको नजिर त लागू हुनुपर्ने हो नि, अर्को प्रकृति अर्को चाहिँ सेम मुद्दा चाहिँ अर्को चाहिँ जो फैसला आएको छ। त्यस कारण जनताको आक्रोश भनेको सर्वोच्च न्यायालयमा होइन, सर्वोच्च न्यायालयमा भएको अथवा न्यायालयले गरेको विकृति विरुद्धमा जनताको आक्रोश पोखिएको हो। यो तपाईँले हामीले जनतालाई भनेनौँ भने यो फेरि एक के जान्छ भने ए जेनजीहरूले जलाए जलाए जलाए, के जलाए, भूत जलाए, यसरी बुझ्नु पऱ्यो। पार्लियामेन्ट सुन्नुहोस्, अब पार्लियामेन्टको कुरा भन्छु म तपाईँलाई। पार्लियामेन्ट सर्वोच्च निकाय हो। अघि हाम्रो गोर्खाको साथीले भन्नुभयो, नेकपा एमालेको साथीले, म तपाईँका धेरै कुरालाई म सहमति जनाउँदै केही कुरा मैले डिफ्रेन्स राखेँ हो कि पार्लियामेन्ट जलाउनु म आउँदिनँ भन्नुभयो नि तपाईँले, अनि पार्लियामेन्टभित्र प्रेम प्रसाद पराजुली जलिरहँदा होइन हाम्रा मान्छेहरू कहाँ थिए? प्रेम आचार्य प्रतिनिधिमूलक पात्र हो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेला। प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा पार्लियामेन्टभित्र हामी थियौँ। प्रेम प्रसाद आचार्यले आएर हाम्रो पार्लियामेन्टको कम्पाउन्डभित्र छिरेर आफूलाई आफैले पेट्रोल खनाएर आत्मदाह गरिरहँदाखेरि नेकपा एमालेका अथवा नेकपा काङ्ग्रेसका अथवा माओवादीका हामी जस्ता क्याडरहरू कहाँ थियौँ? तपाईँ आज पार्लियामेन्ट जलाउन आउनु भएन, मैले माने। प्रेम प्रसाद पराजुली जलिरहँदाखेरि हामी कहाँ थियौँ? आचार्य भनेदेखि गल्ती हामीबाट भएको छ। तर ठिक हो, उहाँको लेभलको मेरो लेभलको इमान्दारितापूर्वक म भन्छु, हाम्रो हैसियत शून्य हो। पत्याउनुहोस् नपत्याउनुहोस्, हामीले बोल्ने बाहेक कुनै विकल्प छैन। बोल्यौँ, बोल्दाखेरि थुनिदिन्छ। उनीहरूसँग बुलेट थियो, उनीहरूसँग ब्यालेट पनि थियो, नक्कली ब्यालेट भए पनि ल्याएर उनीहरूले सदनदेखि संसदसम्म, पार्टीदेखि होइन वडासम्म उनीहरूले क्याप्चर गरेका थिए। नक्कली चाहिँ तपाईँको जुन चाहिँ प्रतिनिधि ल्याएर पनि होइन तपाईँको चाहिँ अधिवेशनहरू क्याप्चर गरिए है। त्यस कारणले गर्दाखेरि गल्ती भएको थियो हाम्रा नेताहरूबाट। हाम्रो पोलिटिकल सिस्टम, एउटा मान्छे तपाईँ भन्नुहोस् न, एउटा मान्छे 40-40 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भएर बस्न सक्छ? एउटा मान्छे 6-6 पल्ट प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा सम्भव छ? हाम्रो संविधानमा प्रब्लम थियो। त्यस कारण हामीले संविधानमा परिवर्तन कमसेकम यी मेजर विषयहरू, प्रत्यक्ष प्रधानमन्त्रीको सवालमा, त्यहाँबाट मान्छे कतिपल्टसम्म एउटा पार्टीको अध्यक्ष बन्ने अथवा सभापति बन्ने, चिफ भनौँ न, कतिपल्टसम्म बन्ने, पदाधिकारी कतिपल्टसम्म बन्ने, एउटा सांसद एउटा क्षेत्रबाट कतिपल्ट बन्ने भन्ने यी तमाम विषयहरू यो विकृतिको मूल कारणहरू हुन्। ती कारणहरू खोजेर हामीले अहिले पनि तपाईँलाई म भन्छु, हामीले इमिडिएट संविधानमा पार्लियामेन्टलाई रिस्टोर गरेर इमिडिएट संविधानभित्र यी व्यवस्था, यी मुख्य मागहरूलाई चाहिँ जेनजी सहितका मागहरूलाई त्यहाँभित्र इन्क्लुड गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा जाने बाहेकको विकल्प छैन। अहिले पनि हामी के गर्दैछौँ भने जेनजीले यसो गरेको थियो, पार्टीले यसो गरेको थियो, होइन, सिम्पल छ। फेरि भन्दैछु म तपाईँलाई, देश लुटेकै हो, त्यो लुट्नेहरूले जिम्मा लिनुपर्छ। त्यो लुटिनेभित्र हाम्रा नागरिकहरू परे, त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकार्नुपर्छ।
यो घटनाको जिम्मा कसले लिनुपर्छ र यो चाहिँ कसरी
अघि रक्षामन्त्रीले भने जस्तै मैले त पटक पटक माफी मागेको छु।
छानबिन कसरी हुनुपर्छ भन्ने पक्षमा पर्छ।
म त मेरो नेताको तर्फबाट समेत कहिलेकाहीँ के हुन्छ भने पितृ मरेर गए पनि पिण्ड चढाइन्छ नि, त्यस्तै म त मेरा नेताहरू काङ्ग्रेस पार्टीका, आम अर्का पार्टीको मैले जिम्मा लिन सकिनँ। काङ्ग्रेस पार्टीका मेरा नेताहरूले गरेका विकृति, विसङ्गति, भ्रष्टाचार त्यस्तो हुनु हुँदैन थियो। हे प्रभु, अलिकति काङ्ग्रेसको कार्यकर्ता भएको नाताले त्यसको दोषको भागीदार म पनि हो। त्यस कारण म आम नागरिकसँग माफी माग्छु, पटक पटक मागेको छु, फेरि पनि माग्छु।
भनेको तपाईँको एउटै राय हो, तत्कालीन घटनाको सम्पूर्ण रूपमा भागीदार भनेको कङ्ग्रेस र एमालेको तत्कालीन सरकार हो।
प्रायश्चित गर्नुपर्छ नेताहरूले। होइन, फेरि भन्दैछु, त्यसरी होइन। यो गत 10 वर्षदेखि, विशेषतः 10 वर्षदेखि नेपाली जनतालाई उत्पीडन गर्ने, लोकतन्त्रका नाममा ब्रह्मलुट गर्ने, नामै लिएर तपाईँले भन्नुहुन्छ भने म केपी ओली मात्रै दोषी हो भन्न तयार छैन, म शेरबहादुर देउवा मात्रै दोषी हो भन्न तयार छैन। म यसको दोषको प्रतिशत तलमाथि होला, यो दोषको प्रतिशतको तलमाथिमा प्रचण्डजी पनि हो, होइन, म स्वयं हामी पनि हौँ भन्दैछु त म तपाईँलाई। र विशेषतः 12-15 वर्षदेखि सत्तामा बसेका पार्लियामेन्टभित्र भएका सबै राजनीतिक दलका नेताहरू, मुख्य नेताहरू जो बदमासी गरेका छन् ती सबै हुन् र मुख्य नेतृत्व अवश्य हो।
र यो टिआरसीको समस्या समाधान कसरी गर्ने भन्ने यो अहिलेको घटना,
अहिले नै दिनुहोस्, यो त सिम्पल छ त, फर्गेट एन्ड फर्गिभ थियो। हामी बुद्धका सन्तान हौँ है, त्यसको पनि फिलोसफी छ, म अहिले सुनाइदिनँ, तपाईँले मलाई टाइमै दिनुहुन्न, नभए राम्रो सुनाइन्थेँ होइन। तपाईँले स्वयम्भूको मन्दिरमा है सुन्नुहोस्, हो म सुन्नुहोस्, त्यसो होइन, त्यसो होइन, सुन्नुहोस् फेरि के हो भनेदेखि तपाईँलाई म भन्दैछु, अब 24कालाई छानी छानी पक्ड्ने, 23कालाई छानी छानी छोड्ने, त्यस्तो पनि कानुन हुन्छ?
जे घटना भयो भयो ठिक छ, everything is fair love and war भन्नुहोस्।
त्यस्तो हावादारी कुरा हो नि सब। एउटा फेरि पनि म तपाईँलाई भन्छु, 23 र 24 गतेको घटनालाई 2 दिनको घटनाको रूपमा हेर्नु नै दृष्टि प्रब्लम हो। फेरि भन्छु म तपाईँलाई, उहाँ एयरपोर्टमा उड्न दिएको छैन है, हुँदा हुँदा कम्पनी राष्ट्र कार्यालयमा गएर संस्था दर्ता गर्नु पऱ्यो भने घुस नखाइकन चाहिँ संस्थै दर्ता हुँदैन। मालपोतमा जानुहोस्, आमाको नामबाट बाउको नाममा, के अरे श्रीमतीका श्रीमान बाउको नामबाट छोराको नाममा जग्गा पास गर्नु पऱ्यो भने घुस नखाइकन कामै हुँदैन। तपाईँलाई अझै भन्छु नि, स्वास्थ्य मन्त्रालयमा जानुहोस्, नेपालका कुन चाहिँ अस्पताल, म त त्यो सेक्टरको मान्छे हो नि, यो नेपालको कुन चाहिँ अस्पतालको मालिकले स्वास्थ्य मन्त्रालयमा घुस नखाइकन अस्पताल रिन्यू गर्न पाएको छ मलाई देखाउनुहोस्। सिटी स्क्यान किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। योभन्दा अर्को अपराधी देश हुन्छ? भेन्टिलेटर किन्न जानुहोस्, स्वीकृति लिनुपर्छ। अनि पैसा नबुझाइकन तपाईँ पब्लिकलाई लगाउने भेन्टिलेटर इन्टुबेट गरेर बचाउने भेन्टिलेटर आज पनि किन्न पाउनुहुन्न। मैले अहिलेको स्वास्थ्य मन्त्रीले त्यसो गर्नुभयो भनेको होइन, विकृति ब्युरोक्रेसीको तलसम्म छ।
सबै ब्युरोक्राट छन् फेरि देशमा होइन, त्यहाँभित्र झन् ठुलो माल प्र्याक्टिस छ। किन भयो भन्दाखेरि फेरि यो पनि सोध्नुहोस्, किन भयो भन्दाखेरि नेताहरू करप्ट भए अनि हेपिको ब्युरोक्रेसीले हेप्यो, यसो हेर्छ नि त, सचिवले हेर्छ, सहसचिवले हेर्छ, यसो हेर्छ, ए प्रधानमन्त्रीलाई त भाग बुझाउनुपर्छ, हामी त झन् तल किन नकुम्ल्याउने। त्यस कारण आजको मितिमा पनि भ्रष्टाचार तल ब्युरोक्रेसीमा अहिले पनि जीवितै छ। अहिलेको मन्त्रीहरूले आजसम्म भ्रष्टाचार गरेको मलाई थाहा छैन, म इमानपूर्वक भन्छु, पक्क सकिहालेँ, अब एक मिनट त सघाउनु दिनु पऱ्यो नि त फेरि है।
डाक्टर साहब, अब
त्यस कारणले गर्दाखेरि अहिलेको सरकारको मुख्य टास्क मेन टास्क भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि होइन। मलाई सोध्नुहुन्छ भने फटाफट चुनाव गराउने हो, फटाफट चुनाव गराउनु पऱ्यो। अथवा सकिन्छ भने चाहिँ मैले चाहिँ जेनजीको साथीहरूलाई पनि मेरो त रिक्वेस्ट हो, किनभने कन्ट्री यो देश तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, हाम्रो सन्ततिलाई पनि चाहिन्छ। चाँडोभन्दा चाँडो संविधानमा मेजर विषयहरूलाई एड्रेस गरौँ, संसद पुनर्स्थापना तपाईँ हामी मिलेर गरौँ र कन्डिसनल के कन्डिसन भन्दाखेरि गोलमेच गरौँ है, 3 दिनभित्रमा हुन्छ गोलमेच, एजेन्डाहरू के हुन् लेखौँ, त्यसलाई 3 दिनभित्रमा चाहिँ संसदले चाहिँ त्यो इन्डोर्स गरिदिने, फेरि संसद पज गरिदिने, फेरि त्यो बडीले जेनजीसहितको बडीले यो चिज इन्डोर्स गर्ने भनेर नगर्नुन्जेल संसदलाई फेरि नबिउजाउने शर्तमा संसद पुनर्स्थापना गरौँ। नभए तपाईँ कस्तो भयो भने चाहिँ यस्तो अड्काइदियो होला त। अब न अहिलेको सम्माननीय प्रधानमन्त्रीले संविधान चेन्ज गर्न सक्नुहुन्छ,
भनेको अब फोली गुमेको प्रति तपाईँहरूलाई चिन्ता छ, फेरि संसद पुनर्स्थापना हुनु पर्यो, फेरि फोली आउनु पर्यो।
आजको मितिमा मलाई फेरि संसद बन्नु छैन, यो क्लियर हुनुहोस्। तर सोलुसन मलाई देशलाई सोलुसन दिने जवाबदेहिता जिम्मेवारी मेरो पनि हो नागरिकको हिसाबले है।
है, एकपटक लाग्दैन तपाईँलाई त्यत्रो चाहिँ आन्दोलन, सबैभन्दा भ्रष्टाचारको अखडा संसद भयो,
तर शर्तसहित तपाईँलाई भने फेरि शर्तसहित तपाईँ संविधानमा व्याख्या अहिलेको व्यवस्था कसरी गर्नुहुन्छ त? तपाईँ भन्छ नि गोरु होइन, हलो अड्काउने अनि गोरु चुट्ने काम गरेर हुन्छ?
भ्रष्टाचारलाई मलदल गर्ने संसद भयो, जनताको परिवर्तनकारी इच्छा र चाहनाको बादल नै संसद भयो भनेर जलाइदिएको थियो, फेरि पुनर्स्थापना।
सम्भव छैन। तपाईँले सोलुसन दिने हो भने शर्तसहित पुनर्स्थापना गरेर संविधानमा 72 घन्टाभित्रमा व्यवस्था गर्न सकिन्छ। संविधानमा चेन्ज गरेर फेरि त्यसलाई डिजल्भ गरिदिने अथवा त्यसलाई भङ्ग गर्ने जे गर्नुहुन्छ गर्नुहोस् र चाँडोभन्दा चाँडो सबैले सर्वस्वीकार्य सरकार बनाएर चुनावमा जानुहोस्, अर्को बाटो छैन।
म नेता राजन दाहाल पुगेँ। अब यो टिआरसीको विषय थियो होइन।